परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वकै योगा प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको समस्त परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो याङ्जा शाखाको लिडर के अगुवाजी बुद्ध म्याडमजी, दिनेश सरजी, उहाँको समस्त परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ठाउँ ठाउँबाट आउनुभएको अगुवाजनहरू, लिडरजनहरू समस्तलाई पनि ईश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो सञ्चालिका म्याडमजीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। क्यामेरा पर्सन सरजीहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म्युजिसियन सरहरू, टेक्निसियन सरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय भएको सुरुको प्रार्थनाको लागि सम्पूर्णजनले एकदम आत्माको आँखा खोलेर बाहिरी आँखालाई बन्द गरेर ईश्वरसँग जाहेर गर्नलाई ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णजनले आँखा बन्द गर्नुहोला। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर हे पिता, हजुरलाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सोमबारको दिन हो पिताजी, लिडर शिक्षाको दिन हो पिताजी। जान्नेवाला पनि हजुर हुन्छ, सिकाउनेवाला पनि हजुर हुन्छ पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिताजी, पहिलो प्रार्थनाद्वारा पिताजी यो भवनको चार किल्ला चार दिशा पनि हजुरकै बलन हातमा सुम्पिएँ पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा पिताजी अधिराज्यका कुना काप्चामा हजुरको महिमा होस् पिताजी, हजुरको महिमा बढ्दै जाओस्, बढिरहेछ पिताजी, भइरहेछ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा पिताजी अधिराज्यका कुना काप्चाका दुखी पीडितले हजुरलाई चिनेर उद्धार पाउन पाइसके पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा हे पिताजी अधिराज्यका कुना काप्चामा हजुरले स्वर्गीयद्वारा दूत खडा गरी आशिष उन्नति वर्षाई हिँड्न नसक्नेलाई हिँड्न सक्ने एक पनि बनाइसक्न पिताजी, बोल्न नसक्नेलाई बोल्न सक्ने एक पनि हजुरले बनाइसक्न पिताजी, खान नसक्नेलाई खान सक्ने एक पनि हजुरले बनाइसक्न पिताजी, कान नसुन्नेलाई कान सुन्ने एक पनि हजुरले बनाइसक्न पिताजी, आँखा देख्न नसक्नेलाई पनि पहिलो प्रार्थनाद्वारा पिताजी आँखा देख्न सक्ने एक पनि हजुरले बनाइसक्न पिताजी। पहिलो प्रार्थनाद्वारा हे पिताजी अधिराज्यका कुना काप्चामा एकदम हजुरलाई चिनेर एकदम उद्धार गर्ने हजुरले गरिसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा पिताजी अधिराज्यका कुना काप्चामा उड्ने गुड्ने साधनमा हिँड्ने ड्राइभरजनलाई पनि हजुरले स्वर्गीयद्वारा दूत खडा गरी आशिष उन्नति वर्षाई जहाँ जहाँ पुर्याउँछ पिताजी त्यहीँ त्यहीँ सही सलामत पुर्याइसक्न पिताजी, सही सलामत राखिदिइसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा हे पिताजी हजुरको सन्तानले एकदम जुन काम आँट्छन् त्यो काम हजुरले सफल पारिदिइसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे ईश्वर हे पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सोमबारको दिन हो पिताजी, लिडर शिक्षाको दिन हो पिताजी, जान्नेवाला पनि हजुर हुन्छ पिताजी, सिकाउनेवाला पनि हजुर हुन्छ पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मागु त मैले के मागु पिताजी, माग्नुभन्दा अघि नै हजुरको सन्तानलाई के को घटिसकेको कमी छ भने सन्तानको मनलाई जाँची जाँची हजुरले इच्छा अनुसार पुरा गराइसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको जीवित पुत्र येशू मसीह भएर बोल्छु पिताजी, सबैले भन्नुहोस् आमेन। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो अग्रज म्याडमहरू सरजी जहाँ हुनुहुन्छ ईश्वरको महिमामा हुनुहुन्छ, उहाँको लागि तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम चारजना अग्रजको लागि पनि तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्।
गवाई नै दबाई सबैको निम्ति,
ईश्वर चिनेसी असाध्यै खुसी, को होला म जति, हो को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। देखिन्न ईश्वर, देखिन्न येशू, आत्मामै बाँच्ने छन्।
देखिन्न ईश्वर, देखिन्न येशू, आत्मामै बाँच्ने छन्।
हामीले पाएको उद्धार देखेर,
हामीले पाएको उद्धार देखेर सब टाढा नाच्ने छन्, हो आत्मामै बाँच्ने छन्।
सब टाढा नाच्ने छन्, हो लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
होइन त हजुर? अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम।
अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम।
ईश्वर चिनायो फेरि नि हामीलाई,
ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, हो अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक तिम्रै नाम छर्न पाऊँ।
ओल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ।
एक मन एक चित्त एक ढिक्क बनी,
एक मन एक चित्त एक ढिक्क बनी
तिम्रै काम गर्न पाऊँ, तिम्रै नाम छर्न पाऊँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो
मालिक
परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरेर हामी सम्पूर्णको अगुवाको पनि अगुवा हुन्छ आदरणीय ब्युटी म्याम हजुर, सङ्गत बिन सर हजुरको समस्त पल्लो पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र यसै गरेर आज नेपाल अधिराज्यभरि मात्र नभएर आज विश्वभर नै परमात्मा परमेश्वर पिताको महिमालाई होइन धुमधामसँग एकदमै फैलाउँदै हिँड्नुहुने हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा आदरणीय सुशीला म्याम हजुर, प्रकाश सर हजुर, विजय सर हजुर, यसै गरी दुवैजना नानु समस्तमा सिनो र उच्च सम्मान व्यक्त गर्दछु। त यसै गरेर होइन लामो दूरीलाई छोटो गरेर लङ्गलीदेखि बिरोटो शाखामा लगेर सत्यताको बिउ रोपेर म जस्तो सर्वनाशको खाडलमा परेकोलाई उद्धार र सुधार गरिराख्नुहुने बिरोटो शाखाकै मेरो अग्रज अगुवा हुन्छ आदरणीय मन्सु म्याम हजुर र बुधबारको शिक्षा दिनुहुने मेरो अग्रज अगुवा हुन्छ आदरणीय भगवान सर हजुरको समस्त परिवार सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र यसै गरेर आज होइन सोमबार शिक्षाको दिन होइन हरेक शाखा शाखाबाट आउनुहुने आदरणीय अग्रज अगुवा सरजी म्यामजीहरू, यसै गरेर केन्द्रीय लिडर सरजी म्यामजीहरू, यसै गरेर क्यामेरा पर्सन सरजीहरू र यसै गरेर वाद्यवादनमा रहनुहुने सरजीहरूलाई पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र यसै गरेर आज यो स्वर्गको सुसमाचार सुनाउनुहुने आदरणीय मेरो बाबा आमा हजुरलाई पनि सिनो र ढोक नमस्कार व्यक्त गर्दछु। र यसै गरेर म जति पनि एकदमै होइन उद्धार छ सुधार छ भनेर भौतारेर गएको समयमा होइन मेरो शिरमा हात राखेर गरनचङ्गाई गरिदिनु हुने मेरो अग्रज अगुवा आदरणीय सत्यदेवी म्याम हजुर, आदरणीय मन्सु म्याम हजुरको समस्त परिवार फेरि पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। त मैले परमेश्वरलाई चिनेँ बाबुको कारणले, त परमेश्वरले मलाई चुन्नुभयो बाबुको कारणले होइन। जुन दिन बाबुलाई संसारको ढोकाहरू बन्द भयो इलाजको लागि, अब हजुरको बच्चा बाँच्दैन भनेर, त्यो दिन बल्ल मैले परमेश्वरको यो सुसमाचारलाई एकदम ग्रहण गर्ने योग्यको मेरो परमेश्वर पिताले गराउनु भयो होइन। कुन शब्दले धन्यवाद गरौँ, कहाँ लगेर यो गवाई सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ, त्यो मलाई थाहा छैन, मेरो परमेश्वर पितालाई थाहा छ होइन। एकदमै भौतारेर हिँडेको समयमा त आज बाबुलाई पनि एकदमै बाँच्दैन भनेकोलाई नि बाँचेर आज 13 वर्षको उमेरमा हिँडालेर आज टक्सर शाखाको लिडर बनाएर अरर खर गरेर हिँडाल्नु भएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज साँचो र सत्यको गवाई त बाबु नै हुनुहुन्थ्यो, फेरि पनि होइन हजुरको माझमा आज मलाई 4-5 चोटि मृत्युलाई पनि जितेर एकदमै हजुरको माझमा एकदमै गवाई प्रसारण गर्ने योग्यको गराउनु भएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म एकदमै होइन संसारमा म एकदमै दुःख पीर कष्ट दलदलमा थियो, शोक रोग त थियो, शोक अनगिन्ती थियो, समस्या अनगिन्ती थियो, छोप्ने कामले माछा मासु खान नहुने होइन, मलाई एकदम दमको बिमार, निमोनिया, युरिक एसिड, एकदम इन्सुरेन्समा नाकबाट ब्लड जाने हरेक समस्या थियो, टन्सिल होइन, त एकदम नसाको बिमारको औषधि खाँदा खाँदा डिप्रेसनमा पुगेको थियो। त जुन दिन रोमी 10:9 अङ्गीकार गरे, परमेश्वरलाई पिता मसीह येशूलाई गुरु भनेर चिने, विश्वासको डोज अगाडि बढाएँ होइन, त बाबु दुईवटा एकदमै अपरेसन गरेर पाएको अवस्थामा त सानो बाबुलाई एकदमै अपरेसन गरेर निकालियो। त्यो समयमा मेरो एकदमै डेढ एकदम टाँका काट्यो, टाँका काट्यो, 1.5 वर्षसम्म दुईवटा टाँका मलाई एकदमै छोडिदिएको रहेछ होइन डक्टरहरूले। त म एकदम हस्पिटलहरू गएर एकदमै एक्सरे, भिडियो एक्सरे गर्दा पनि मैले उद्धार पाएको थिएन होइन। हेराउने त कति गर्यो गर्यो, तर मैले होइन जुन दिन बिरौटा शाखामा गएर रोमी 10:9 अङ्गीकार गरेँ, परमेश्वरलाई पिता मसीह येशूलाई गुरु भनेर चिने, त्यसको ठिक 3 दिनमा त्यो टाँका पाकेर होइन, त्यो टाँका एकदमै देखेर एकदमै गएर मेडिकलमा निकालेर 1 महिनासम्म ड्रेसिङ गरेकै। मेरो परमेश्वर पिताले आज भर भरोसा विश्वास गर्दा होइन हरेक चिज सम्भव रहेछ। आज परमात्मा परमेश्वर पितालाई कुन शब्दले धन्यवाद गरौँ? यदि म संसारमा भएको भए सायद मलाई होइन क्यान्सर पनि हुन्थ्यो होला, एकदमै पाकेको थियो। तर मेरो परमेश्वर पिताले त्यस्तो समस्याबाट नि एकदम झरक्क उठाएर आज नयाँ जीवन दिनुभएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त एकजना म्याम हजुर हुनुहुन्छ होइन, म एकदमै त्यो म्याम हजुरको गवाईद्वारा हजुरहरूलाई उत्साहित गर्छु भनेर आएको होइन। त मेरो अग्रज अगुवालाई सोधेर मैले टिकटक लाइभ महिमा खोलेको थियो। आज परमेश्वर पिताले त्यो लाइभ महिमा पनि यति उत्साहित उत्साहित जनहरू ल्याइदिनु भएको छ। त एकजना दुइटै खुट्टा नभएको आचल म्याम भनी अस्ट्रेलियामा हुनुहुन्छ। त एकदमै उहाँ कुलतमा हुनुहुन्थ्यो अरे के, एकदमै रुँदै आउनुहुन्छ कि होइन जहिले महिमामा। त अहिले कति खुसी हुन्छ। त म्याम हजुर एकदमै कुलतमा स्टाफ नर्स होइन, एकदमै चुरोट खाने, अरू कुरा त भन्नु भने म धेरै कुलतमा थिएँ, घर परिवारमा त्यस्तै झै झगडा। त आज होइन अमेरिकामा गएर पनि आज उहाँले स्टाफ नर्स गर्ने योग्यको दुईवटा कृत्रिम खुट्टा राखेर 3 तला माथि जाने आउने मेरो परमेश्वरलाई चिनेपछि मलाई यस्तो शक्ति दिनुभएको छ भनेर भन्नुहुन्छ। त अस्ति एकदमै म्याम हजुर प्रार्थना गरेर मागिदिनुहोस्, म एकदम इन्टरभ्यू दिन जाँदैछ भन्नुभएको थियो। त मैले पिता हात खुट्टा हुनेलाई त होइन सबै राम्रो हुनेलाई त हजुरले दिनुहुन्छ भने पिता हजुरको दृष्टिमा कुनै पनि, हजुरको सृष्टिमा कुनै पनि दृष्टि लुकेको छैन पिता, उहाँको नाम निकाल्नुहोस् है पिता, उहाँलाई लाजमा नपार्नुहोस् भनेर मागेको थियो। त सचमा उहाँको स्टाफ नर्समा फेरि टप लेभलमा नाम निकाल्यो म्याम भनेर हिजो एकदमै रुँदै गवाई भन्नुभएको थियो। त परमात्मा परमेश्वर पितालाई भर भरोसा नगरे गरे आज होइन हरेक चिज सम्भव रहेछ कि होइन। हिजो संसारमा होइन मलाई त्यो भजनले एकदम मन छुन्छ कि होइन। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, साँच्चै आए शान्ति पाए छक्कैमै पनि, साँच्चै आए शान्ति पाए छक्कैमै पनि। आज होइन त हिजो संसारमा सुख शान्ति पाउँछ भनेर हरेक ठाउँमा गएको थियो, तर हामीले सुख शान्ति पाउनुको साटो उठ्नु एकदमै रुँदै हिँडेको थियो होइन, हो हल्ला एकदमै झै झगडा भएको थियो भने आज जुन दिन परमेश्वरले चिने आज शान्ति आनन्द उद्धार सुधार हाम्रो परमात्मा परमेश्वर पिताले कोद्वारा दिनुभयो त हाम्रो आदरणीय अग्रज अगुवाहरूद्वारा। उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त्यसैले त हितोपदेशको 25 भन्नुभएको छ वचनमा होइन, चिन्तित हृदयले होइन मानिसलाई कमजोर तुलाउँछ भन्नुभएको छ कि। आज सचमा चिन्तित हृदयले मानिसलाई कस्तो कमजोर तुलाउँछ त नि होइन, चिन्ताले चित्तमा पुऱ्याउँछ भन्नुहुन्छ नि हाम्रो अग्रज अगुवाले। आज सहजमा हो कि जुन दयालु बोली छ नि त्यो दयालु बोलीले मान्छेलाई हर्षित तुलाउँछ भन्नुहुन्छ कि। आज हाम्रो अग्रज अगुवासँग हामी होइन कुनै समस्या परेर फोनमा घरमा गयो भने के भन्नुहुन्छ त, मेरो बच्चा तिमीहरूमा यो समस्या छँदै छैन भन्नुहुन्छ त। कति बिमारले कति समस्याले कति व्यवहारले च्यापेर जाँदा आनन्द भएर हामी फर्केर आउँछ कि होइन। आज परमेश्वर पिताले यस्तो शक्ति र सामर्थ्य र हाम्रो अग्रज अगुवाद्वारा हामीलाई उद्धार र सुधार गरिराख्नु भएको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरको महिमामा हुनुहुन्छ, एकदम उहाँहरूलाई पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा भन्दै आज शाखामा पनि कति ठुला ठुला चिन्ह चमत्कारको कार्यहरू गरेर देखाउनु भएको छ होइन। त मुख नबोल्न मुख बोल्ने, हात खुट्टा नचल्न हात खुट्टा चल्ने, एकदमै मुखै बाङ्गो भएकोलाई होइन, मुखै बाङ्गो भएकोलाई नि परमेश्वर पिताको एकदम प्रार्थना अन्य भाषा अगुवाको चङ्गाइद्वारा आज त्यो बाङ्गो भएको मुख त्यो पुरा डल्लो भएको शरीरलाई पनि हिँड्ने चल्ने त्यो मुख जस्तोको तस्तै गरेर गराउनु भएको छ भनेर एकदमै गवाईद्वारा प्रसारण गर्नुहुन्छ। आज सचमा परमेश्वर पितालाई चिने त यति खुसीको जीवन पाएको छैन। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा भन्दै।
जति पनि परमेश्वर पिताले मलाई दिनुभएको यो सत्य र साँचोको गवाई र परमेश्वर पिताले दिनुभएको यो दुईधारे तरबारभन्दा धारिलो वचनले हजुरको जीवनमा, घर परिवार, साहामा, आफन्तमा पनि आशिष अनुग्रह वर्षाएर दिइसक्नुभयो भन्दै हजुरद्वारा परमेश्वरले दिनुभएको साँचो र सत्यको गवाई वचनले पनि मेरो जीवनमा, मेरो घर परिवार, इष्टमित्र, आफन्त, साहामा पनि आशिष अनुग्रह वर्षाएर दिइसक्नुभयो भन्दै हजुर माझबाट एकदमै ओझेल पर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा भन्दै आजको यस महान महिमाको प्रस्तोता हाम्रो आदरणीय म्याम हजुरलाई पनि शिर र उच्च सम्मान व्यक्त गर्दछु। सदा सर्वदा परमेश्वर पिताको झरी झैँ आशिष बर्सिरहोस्। हस् त, नमस्ते।